हेलो एन्ड नमस्ते, welcome to English learning channel. आजको यस नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ खेल खेल्दा बोलिने अङ्ग्रेजी शब्द पार्ट 1। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासमा हामी सिक्नेछौँ कुनै पनि खेल खेल्दाखेरि बोलिने त्यस्ता इङ्ग्लिस वर्डहरू जुन कुराहरू खेल खेल्दा बोलिने वर्डहरू एकदमै महत्त्वपूर्ण हुनेछन्। त्यस्ता महत्त्वपूर्ण इङ्ग्लिस वर्डहरू आजको क्लासमा हामी सिक्नेछौँ। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Play. Play भनेको खेल्नु। खेल्नुलाई इङ्ग्लिसमा प्ले भनिन्छ। PLAY, play भनेको खेल्नु, प्ले। गेम। गेम भनेको खेल। गेम भनेको के हो त? खेल। GAME, game भनेको खेल, गेम। विन। विन भनेको जित्नु। खेल जित्नुलाई इङ्ग्लिसमा विन भनिन्छ। WIN, win भनेको जित्नु, विन। लस। लस भनेको हार्नु। LOSE, loss भनेको के हो त? हार्नु, लस। टर्न। टर्न भनेको पालो। My turn, मेरो पालो भन्छौँ नि, हो त्यो बेलामा के भन्न सकिन्छ त? Turn, my turn, your turn, my turn भनेर यसरी भन्न सकिन्छ। सो टर्न भनेको के हो त? पालो। TURN, turn भनेको पालो। प्ले खेल्नु, गेम खेल, विन जित्नु, लस हार्नु, टर्न पालो। यो हामी खेल खेल्दाखेरि धेरै जसो बोलिने इङ्ग्लिस वर्डहरू भए। तपाईले पनि धेरैभन्दा धेरै रिपिट गरेर भिडियोलाई हेर्नुहोला र यी वर्डहरू याद गर्नुहोला है त। वेट। वेट भनेको पर्खनु। पर्खनुलाई इङ्ग्लिसमा वेट भनिन्छ। WAIT, wait भनेको पर्खनु, वेट। गो। गो भनेको जानु। जानुलाई इङ्ग्लिसमा गो भनिन्छ। GO, go. Go भनेको जानु। स्टप। स्टप भनेको रोक्नु। रोक्नुलाई स्टप भनिन्छ। STOP, stop भनेको रोक्नु, स्टप। रन। रन भनेको दौडनु। RUN, run भनेको दौडनु, रन। जम्प। जम्प भनेको हाम फाल्नु। जम्प भनेको के हो त? हाम फाल्नु अथवा उफ्रनुलाई के भनिन्छ? जम्प भनिन्छ, जम्प। सो यी वर्डहरू पनि हामी खेल खेल्दाखेरि धेरै बोलिने वर्डहरू हुन् है त। सो वेट पर्खनु, गो जानु, स्टप रोक्नु, रन दौडनु, जम्प हाम फाल्नु अथवा उफ्रनु। क्याच। क्याच भनेको समात्नु, जस्तो बल समात्नु अथवा केही कुराहरू ब्याडमिन्टन समात्नु अथवा केही कुराहरू समात्नुलाई के भनिन्छ त? क्याच भनिन्छ। CATCH, catch भनेको समात्नु। यो प्रायः जसो क्रिकेट खेलमा प्रयोग हुन्छ। क्याच अथवा क्याच गर्यो, उसले बल क्याच गर्यो भन्छौँ नि, हो क्याच भनेको समात्नु। थ्रो। थ्रो भनेको फ्याँक्नु। यो पनि क्रिकेट खेलमा चाहिँ क्रिकेट खेल्दाखेरि बोलिने इङ्ग्लिस वर्डहरू हो है त। थ्रो। थ्रो भनेको फ्याँक्नु। थ्रो, THROW, throw. लात हान्नु। लात हान्नुलाई किक भनिन्छ। किक, KICH, kick, CK, kick भनेको लात हान्नु, किक। हिट। हिट भनेको हान्नु। हिट भनेको के हो त? हान्नु, HIT, hit. Pass. Pass भनेको पास गर्नु, पास। यी वर्डहरू पनि गेम खेल्दाखेरि प्रयोग हुने महत्त्वपूर्ण इङ्ग्लिस वर्डहरू हुन्। क्याच समात्नु, थ्रो फ्याँक्नु, किक लात हान्नु, हिट हान्नु, पास पास गर्नु। स्कोर। स्कोर भनेको स्कोर प्राप्त गर्नु, स्कोर। गोल। गोल भनेको लक्ष्य, गोल। ट्राई। ट्राई भनेको प्रयास गर्नु। ट्राई भनेको के हो त? प्रयास गर्नु, ट्राई। अगेन। अगेन भनेको फेरि, AGAIN, again भनेको फेरि, अगेन। फास्ट। फास्ट भनेको छिटो, फास्ट।
यी वर्डहरू पनि धेरैजसो गेम खेल्दाखेरि प्रयोग हुने वर्डहरू हुन्। सो स्कोर, स्कोर गर्नु, गोल, गोल गर्नु, ट्राई, प्रयास गर्नु, अगेन, फेरि, फास्ट, छिटो। स्लो, स्लो भनेको बिस्तारै। स्लो भनेको के हो त? बिस्तारै। स्लो खेल है भनेर भन्छौँ नि, बिस्तारै खेल है भनेर भन्छौँ नि गेमहरू हो। स्लो खेल है भनेर हामीले भन्न सक्छौँ। स्लो भनेको बिस्तारै। रेडी, रेडी भनेको तयार। तयारलाई रेडी भनिन्छ। तयारलाई इङ्ग्लिसमा के भनिन्छ त? रेडी भनिन्छ। रेडी भनेको तयार। स्टार्ट, स्टार्ट भनेको सुरु गर्नु। सुरु गर्नुलाई इङ्ग्लिसमा स्टार्ट भनिन्छ। स्टार्ट, स्टार्ट भनेको सुरु गर्नु। फिनिस, फिनिस भनेको समाप्त गर्नु। समाप्त गर्नुलाई इङ्ग्लिसमा फिनिस भनिन्छ। फिनिस, फिनिस भनेको समाप्त गर्नु। विन पोइन्ट, विन पोइन्ट भनेको अङ्क पाउनु। Win point. यी पनि धेरैभन्दा धेरै प्रयोग हुने इङ्ग्लिस वर्डहरू हुन् है त गेम खेल्दाखेरि। जस्तो स्लो बिस्तारै, रेडी तयार, स्टार्ट सुरु गर्नु, फिनिस समाप्त गर्नु, विन पोइन्ट अङ्क पाउनु। लस पोइन्ट, लस्ट पोइन्ट भनेको अङ्क गुमाउनु। लस पोइन्ट भनेको के हो त? अङ्क गुमाउनु। आउट, आउट भनेको बाहिर अथवा बाहिरिनु, आउट। इन, इन भनेको भित्र। इन भनेको के हो त? भित्र। टिम, टिम भनेको टोली। टोलीलाई टिम भनिन्छ। के भनिन्छ त? टिम। प्लेयर, प्लेयर भनेको खेलाडी। खेलाडीलाई इङ्ग्लिसमा प्लेयर भनिन्छ। यी पनि गेम खेल्दाखेरि प्रयोग हुने इङ्ग्लिस वर्डहरू हुन्। सो लस पोइन्ट अङ्क गुमाउनु, आउट बाहिर, इन भित्र, टिम टोली, प्लेयर खेलाडी। बल, बल नै भइहाल्यो, ब्याट, ब्याट नै भइहाल्यो, डाइस पासा, बोर्ड, बोर्ड, मुभ चाल गर्नु। सो यी पनि महत्त्वपूर्ण इङ्ग्लिस वर्डहरू हुन्। बल, बल नै भयो, ब्याट, ब्याट नै भइहाल्यो, डाइस पासा भइहाल्यो, बोर्ड भनेको बोर्ड नै भइहाल्यो, मुभ भनेको चाल गर्नु, मुभ अथवा यताउता सर्नु। स्टेप, स्टेप भनेको पाइला। स्टेप वाइज स्टेप खेल भन्छौँ नि, हो। स्टेप भनेको के हो त? पाइला। स्टेप, STEP, step भनेको पाइला। टर्न अराउन्ड, टर्न अराउन्ड भनेको फर्कनु। टर्न अराउन्ड भनेको के हो त? फर्कनु। Turn around. Cheer, cheer भनेको उत्साहित गर्नु, उत्साहित हुनु। चियर, उत्साहित हुनुलाई चियर भनिन्छ। साउट, साउट भनेको कराउनु। कराउनुलाई इङ्ग्लिसमा साउट भनिन्छ। के भनिन्छ त? साउट। विस्कर भनेको विस्पर, विस्पर भनेको बोल्नु। टाइम, टाइम भनेको समय। समयलाई इङ्ग्लिसमा टाइम भनिन्छ। TIME, time भनेको समय, टाइम। टाइमर, टाइमर भनेको टाइमर नै भइहाल्यो, समयको मापन गर्ने टाइमर। रुल, रुल भनेको नियम। नियमलाई इङ्ग्लिसमा रुल भनिन्छ। के भनिन्छ त? रुल। रुल भनेको नियम। ब्रेक, ब्रेक भनेको विश्राम। विश्रामलाई इङ्ग्लिसमा ब्रेक भनिन्छ, ब्रेक। रेस्ट, रेस्ट भनेको आराम। यी पनि गेम खेल्दाखेरि धेरैभन्दा धेरै प्रयोग हुने महत्त्वपूर्ण इङ्ग्लिस वर्डहरू हुन्, जस्तै टाइम समय, टाइमर, टाइमर भइहाल्यो, रुल नियम, ब्रेक विश्राम, रेस्ट आराम। सो धेरैभन्दा धेरै यी वर्डहरू यो जान्नुभयो भने कुनै पनि खेल खेल्दाखेरि इङ्ग्लिस सजिलै तपाईँहरूले बोल्न सक्नुहुनेछ। Win the match, win the match भनेको खेल जित्नु। खेल जित्नुलाई इङ्ग्लिसमा विन the match भनिन्छ। Win the match. Loss the match, loss the match भनेको खेल हार्नु। खेल हार्नुलाई इङ्ग्लिसमा लस the match भनिन्छ। Loss the match. Come here, come here भनेको यहाँ आऊ। कम here भनेको के हो त? यहाँ आऊ। गो there, go there भनेको त्यहाँ जाऊ। Go there. Stand, stand भनेको उभिनु। स्ट्यान्ड भनेको के हो त? उभिनु। यी भए धेरैभन्दा धेरै प्रयोग हुने इङ्ग्लिस वर्डहरू, गेम खेल्दाखेरि प्रयोग हुने के भयो त वर्डहरू। विन the match खेल जित्नु, लस the match खेल हार्नु, कम here यहाँ आऊ, गो there त्यहाँ जाऊ, स्ट्यान्ड उभिनु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Learning.